अब साथीहरू सबै गएको, उनीहरूले पैसा कमाएको देख्दा होइन तर हो जान मन त छैन, अझै पनि मलाई चाहिँ जान मन छैन होइन।
आएको छ, वर्षमा बिचरा 2-3 लक्ष यहाँ जान खाइन त्यो चाहिँ उनीहरूले आन्दोलन
तर लगानी भएको भए म यहाँ नेपालमै मसँग लगानी भएको भए मेरो घरको आर्थिक हिसाब अलि भएको भए म चाहिँ यहीँ केही गरेर चाहिँ बस्न सक्ने क्षमता चाहिँ छ मसँग।
त्यसलाई पनि त्यही भन्छु, मेरो भाइ पर्छ यो, मेरो ठुला बहिनी छ, म सबैलाई त्यही भन्छु।
अब इपिएस पछि इपिएस शाखा इक्जाम दिएर आउँदाखेरि कैयौँ मान्छेहरू त होपलेस भएरै ढल्छन् क्या, कैयौँ मान्छेहरू रुँदै आउँछन् क्या।
त्यही भएर म चाहिँ मेरो भिडियो चाहिँ
विदेश भन्नु नि अब सजिलो छैन, कोरिया चाहिँ भने जस्तो चाहिँ सजिलो छैन। अब गाउँका अग्रज व्यक्तिहरू, जिम्मेवारी लिने व्यक्तिहरू पनि आफ्नो बच्चाहरू ठाउँमा पढाइहाल्ने, अब उही अरूको बच्चा त हो भन्ने भइसक्यो क्या अहिले।
नेता नै
अब त्यस्तो अवस्था बनाइसक्यो क्या, जुन अब यो राजनीतिले गर्दा चाहिँ एकदम उथल पुथल नै बनाइसक्यो शिक्षा क्षेत्रतिर पनि।
कर्णालीमा देशमा नेता नै त्यो कर्णालीमा नेता यहीँ ल्याउनु
अब बाटो अब कुनै अब बिरामी भयो भने पनि बोक्दा बोक्दै बाटोमा ज्यान जान्छ।
दबाई हान्दाखेरि चाहिँ कडा भएर आउँछ, भएर आउँछ, फ्रिजमा राख्यो भने त्यस्तो भएर आउँछ। यो काठमाडौँ कति हुन्छ भने 100 वर्ष खडा, त्यसलाई 100 वर्ष हुँदै खडा लाग्छ भने 100 वर्ष हुनै लाग्छ।
आमा बुवाले गिटी कुटेर होइन कति नै पढाउन सक्छन् क्या है। अब कुनै अब पढाइको क्षेत्रतिर पनि कुनै राम्रो विषय पढाउँ भनेपछि न्यूनतम 15 लाख रुपियाँ चाहियो क्या।
तर हाम्रा जति पनि यहाँ मठ मन्दिरहरू छन् यिनीहरूमा अब अहिले दुनियाँले संस्कार सिकेर गएको छ, दुनियाँले यही हेरेर दुनियाँले गरेका छन्।
ल 15 लाख रुपियाँ बनाउन कम त आउँछ त समस्या। विदेश अब बाध्यता भनौँ न। अब अहिले परिस्थिति के भने म चाहिँ लोकसेवाको नै तयारी गरेर बसेँ धेरै पहिलादेखि नै। म एग्रिकल्चर साइन्स पढेको हो, त्यहीँ गाउँमै पढेँ होइन।
कतिको गाह्रो छ त्यो इक्जाम दिने कतिको गाह्रो
अब त्यसरी पढेँ अनि त्यहाँबाट आइसकेपछि अब अहिले चाहिँ अब कुनै यस्तो हुन लाग्यो, अब
गाह्रो छ।
40 भन्दा तल परिवार
लगभग लोकसेवामै पढौँला होइन, पढेर अब त्यही हामी गाउँको एकदम लुजै नै हुन्छ, कमजोरी हुन्छौँ होइन।
अनि पहिले पहिले क्लियर गरेकोलाई चाहिँ जानुपर्ने पहिले क्लियर के हो?
अब कमजोरी भन्नाले
पहिले क्लियर गरेको।
एकदम कमजोरी हुन्छौँ होइन। अब यहाँ आएर अब हामी एकदम मन बुवाहरूले एकदम मेहनत गरेर हामीलाई पैसा पसिना बगाएर पैसा पठाइराख्नु भएको छ होइन। अब यहाँ काठमाडौँ बस्न लागि एक वर्ष भयो म, अनि एक वर्ष भयो पोहोर साल इक्जाम दिएँ, इपिएसकै इक्जाम दिएँ। अनि फेरि अब अस्ति दसैँमा गएर अनि भर्खर आएको गाउँबाट। अनि फेरि अब यतिखेर पनि अब यो इपिएसतिरै नै कोरियातिर नै जानु छ। अब साथीहरू सबै गएको, उनीहरूले पैसा कमाएको देख्दा होइन तर हो जान मन त छैन, अझै पनि मलाई चाहिँ जान मन छैन होइन। तर लगानी भएको भए म यहाँ नेपालमै मसँग लगानी भएको भए मेरो घरको आर्थिक हिसाब अलि भएको भए म चाहिँ यहीँ केही गरेर चाहिँ बस्न सक्ने क्षमता चाहिँ छ मसँग।
एग्रिकल्चर पढ्नु भएको रहेछ, पढ्नु भएको रहेछ कृषिमा त्यसो
अनि पढेको म चाहिँ फलफुल अब कृषिमा सबै मलाई चाहिँ ज्ञान चाहिँ छ, ए टु जेड ज्ञान छ।
छ।
अब ज्ञान भएर पनि आफ्नो ज्ञान चाहिँ अब बाहिर दिनुपर्ने, अब पसिना ज्ञानहरू अब त्यो गर्नुपर्ने अवस्थाले एकदम
एक घर एक रोजगार भन्ने
त्यो
अहिले एक घर
गाह्रो छ।
तपाईँमा भएको ज्ञान चाहिँ बाहिर गएर विदेशमा त्यो काम लाग्छ होइन, काम त लाग्छ,
नगए त कामै छैन।
अब विदेशमा पनि देशमा भएको भए अब मैले चाहिँ
तर देशमै चाहिँ नि त्यो लगाउन सकिएन,
खेती पाती जति गरे पनि खान पुग्छ होइन।
यतै नै गरेको भएको भए अब कुनै 5-6 जना चाहिँ रोजगारी हुन्थ्यो होलान् भाइ बहिनीहरू होइन, विद्यार्थीहरू पढेर कुनै सिपहरू मसँग सिक्थे होलान् होइन, उनीहरूले विदेश जानु पर्दैन थियो होला होइन।
तर अब दुनियाँले वल्लो घरको गयो पल्लो घरको गयो, अर्को गयो अर्को गयो, छैन, विकास हेर्दा छैन, आफ्नो काम छैन होइन। जहिले पनि मका लगाएको छ, सिमी लगाएको छ, त्यो स्याउ लगाएको छ, त्यसको बजारै बजार पनि छैन यहाँनिर।
अब एउटा अब बजारीकरण यहाँ खाने आयो, अब स्याउ इन्डियाबाट नै भित्रिन्छ जम्मै होइन, चाइनाबाट आउँछ त्यो स्याउ चाहिँ।
नत्र भने चाहिँ किसान किनभने हाम्रो गाउँको आलु फल्छ नि, दुईचोटि आलु फल्छ।
हाम्रो अब कालीकोटबाट पनि स्याउ एकदम हाम्रो ठाउँमा स्याउ फल्यो, त्यो स्याउहरू पनि बजार व्यवस्थापन भयो भनेपछि यहाँ हुन्थ्यो क्या।
त्यो आलु हाम्रो भनेको खाडलमा हो, जति खाने खाने नखाए लाउनै पर्छ। अब आउना पाहुना आफन्तहरूले दिन्छ दसैँमा बेला आउने पाहुनाहरूलाई।
अब त्यो हाम्रो फलेको स्याउ पनि हाम्रो अब अहिले के छ भने त्यो स्याउ हामीले खाडलमा राख्छौँ क्या।
अब अरू अब बेच्ने भनेको अहिले कसैले आउँछ 20 रुपियाँ 18 रुपियाँ 20 रुपियाँ केजी, त्यही पनि अहिले लिन मान्दैन।
ल अब 15 रुपियाँ केजी होइन, 15 रुपियाँले के हुन्छ कि एउटा ललिपप आउँदैन अहिले।
अब उनीहरूले पनि लगोस् कसैले, अब यहाँ ल्याउँदा काम गर्नुपर्छ गाउँमा।
15 रुपियाँ केजी के अब स्याउ पाउँछ क्या त्यहाँ हाम्रो। अब स्पेसल स्याउ चाहिँ 50 रुपियाँ केजी हुन्छ।
त्यो भएर हाम्रो स्याउ अब अहिले जुम्लाको अब अहिले जुम्लाको स्याउ
अलिकति त्यो नर्मल अब दाग लाग्यो भने त खासै केही असर हुँदैन क्या हाम्रो, अब अर्ग्यानिक हो नि त, अर्ग्यानिकले खासै असर दिँदैन।
तर त्यस्तो भन्नाले अझै भनौँ न अलिक खुलेर अलि होइन यो राम्रो होइन।
अब त्यो स्याउ पनि अनि लिएर अब तल ल्याउन्जेलसम्म चाहिँ बोक्दा अर्को ठाउँ राख्यो अर्को ठाउँ राख्यो, राख्दा राख्दा त्यो ठोकिन्छ एक आपसमा,
अब तपाईँको बाँधेर पोखर त्यस्तै छ, आरुहरू फल्छ त्यस्तै हुन्छ। समयमा हाम्रो यहाँ बजार बजारमा
बिग्रिसक्छ होइन।
ठोक्यो भने बिग्रिसक्छ।
ल्याउँदा
लिएर जाने जति खान पायो खायो, नखाए जाने।
अनि बिग्रियो भने त त्यो कामै भएन, त्यसको व्यवस्थापन छैन क्या। अब
हाम्रोमा अरू
काठमाडौँसम्म ल्याउन सक्ने कतिको छ त्यो?
यहाँबाट त हाम्रो 10,000 त भाडै लाग्छ कालीकोट जानु।
त्यो चाहिँ अब ल्याउन चाहिँ जुम्लाबाट ल्याए होइन, जुम्लाबाट ल्याए, जुम्ला बजार ठाउँमै जुम्ला एकदम बाटो पुगेको छ, तिनीहरूको बगैँचा बगैँचामा जुम्ला विकास भएको छ।
कालीकोट र जुम्लाको सिरान हाम्रो घरदेखि भाटो जानु भाटोटा जानु लाग्छ।
अब हाम्रोमा छ, हाम्रोतिर पनि बाटो त गएको छ, त्यो बाटोमा
अनि जुम्ला र हाम्रो नजिकको भएको कारणले हाम्रोमा अरू सबैभन्दा सुन्तलाहरूमा पनि स्याउ, अनि तपाईँको आरु, गोखर, त्यसपछि तपाईँको
चाहिँ त्यो स्याउ बोकेर ल्याएपछि त्यो स्याउ झन् दागी हुने सम्भावना छ क्या, त्यो बाटो नै त्यस्तो छ क्या। अब यति यति त जम्पै गर्नुपर्छ होला कि गाडीलाई पनि त्यो बाटोमा।
आलु अनि सिमी अनि फापरहरू
त्यो भएर एकदम समस्या छ क्या हाम्रो, एकदम दुर्गम।
एकदम बढी मात्रामा हुने भनेको त्यो हो।
तपाईँको कुन जिल्ला भन्नु?
तपाईँले त्यति हाम्रो त्यो लगाएर अहिले
हाम्रो कालीकोट जिल्ला हो होइन,
कालीकोट जिल्लामा जन्म।
रोपनी गरिदियो भने धेरै स्याहार्नुपर्ने हुन्छ, अटोमेटिकली हुन्छ, ठाउँ नै त्यस्तो छ, चारैतिर हुन्छ।
मेरो नाम खेमराज साई हो, तिलाउखा नगरपालिका 3 नम्बर वडा हो, खै महादेव भन्ने होइन। अब हाम्रो ठाउँमा एकदम स्कुल चाहिँ पहिलादेखि नै राम्रो थियो, पढाइ चाहिँ हाम्रो स्कुलमा चाहिँ राम्रो हुन्थ्यो।
त्यो भएर यो वातावरण छैन। घरमा जति खेती गरे पनि 2 रुपियाँ आउँदैन। त्यो जति हलो जोतेर त्यो यत्रो आलु लगाउँछ, त्यो तोड्यो भने आलु त धुने हुन्छ।
कालीकोट जिल्लाकै म्याक्सिमम् टपै हो स्कुल, स्कुलको
सबभन्दा राम्रो
अहिले मेरो घरमा
हिसाबमा
स्कुलमा पढ्नुभयो तपाईँ चाहिँ?
5 किलो एउटा आलु फलेको छ, कस्तो आलु एउटा आलु 5
पढ्न चाहिँ स्कुलको हिसाबमा चाहिँ हाम्रो त्यो थियो, राम्रो थियो हाम्रो पालामा। अहिले अब राजनीतिकरणले गर्दा चाहिँ, राजनीतिले गर्दा चाहिँ स्कुल पनि अब त्यो राजनीतिक नै घुसेर अब त्यहाँकोले बच्चाहरूलाई ध्यान नदिएर होइन, अब आफ्नो टिचरहरूले चाहिँ आफ्नो बच्चाहरू ठाउँमा पढाइहाल्ने, अनि त्यहाँ अब गाउँका अग्रज व्यक्तिहरू, जिम्मेवारी लिने व्यक्तिहरू पनि आफ्नो बच्चाहरू ठाउँमा पढाइहाल्ने, अब उही अरूको बच्चा त हो भन्ने भइसक्यो क्या अहिले।
यत्रो थियो कि आलु भेडाहरू पारेको मलमा परेको आलु। अब तपाईँको त्यहाँ ल्याउँदासम्म नेता नै
अब त्यस्तो अवस्था बनाइसक्यो क्या, जुन अब यो राजनीतिले गर्दा चाहिँ एकदम उथल पुथल नै बनाइसक्यो शिक्षा क्षेत्रतिर पनि।
कर्णालीमा नेता पुग्छ, नेता नै कर्णालीमा नेता पुग्छ, यहीँ ल्याउनु पर्छ।
नत्रै भनेपछि हाम्रोभन्दा अगाडिको ब्याच चाहिँ एकदम ट्यालेन्ट नै थिए होइन, हाम्रो ब्याचमा पनि ठिकै थियो, हाम्रो ब्याचमा पनि अलिक घुसपिट धेरै हुन्थ्यो पछि होइन।
सुर्खेतसम्म नेपालगञ्जसम्म ल्याएर तपाईँको स्टोरहरू व्यवस्थापन गर्दै ल्याउने हो भने विश्वमा पुर्याउन सकिन्छ। त्यो उनीहरूको क्षमतै नेता भएर मात्र होइन, जनताको पीडा बुझ्ने नेता हो।
अब अहिले चाहिँ अब धेरै नै ऊ बनाइसक्यो क्या, अब टाढाबाट विद्यार्थीहरू आउन छोडिए, सबै कुरा लथालिङ्गै छ अब यो अहिले गर्दाखेरि।
त्यसपछि जनता पनि बदलिन्छ, उनीहरू पनि किनकि जनताले पनि त्यो गतिलो छैन भन्ने सिधै सम्झिन्छ। हामीले चाहेको हाम्रा मालहरू गर्न सक्दैन भने हामी पहिला खेदाइहाल्छौँ।
अहिले तपाईँ युवा हुनुहुन्छ होइन, युवाको हिसाबले आफ्नो गाउँठाउँको
हजुर,
म त त्यो भन्नु त्यही भएर मेरो घर, मैले त मेरो घरको सुधारिरहेको छु, तर सबैले सुधार्न सक्नु पऱ्यो।
अवस्था हेर्दाखेरि पहिला जस्ता खालका विकृतिहरू थिए होइन, त्यो छाउपडी लगायतका त्यो पनि छ नि लगायतका
मेरो चाहिँ त्यो
भेदभाव
कुराहरू अहिले कस्तो छ त्यसको स्थिति तपाईँले
अब अहिले मेरो 4वटा भाइ बहिनी यहाँ बस्छ,
त्यो चाहिँ
हेर्दा?
बुवा आउनु अहिले इन्डिया भर्खर भर्खरै जानु होइन, खेतीपाती सबै लगाएर जानुभयो।
छाउपडी भेदभावको स्थिति चाहिँ अहिले पनि हाम्रोतिर चाहिँ महिलाहरूलाई मिन्स भएपछि बाहिर नै बस्छन् होइन।
अब गाउँ संसार अब सिधै काट्दाखेरि जाने, गोरु संसार त्यतिकै छोडिहाल्छ, अब हिउँ आउँछ, अब हिउँ आउँछ, नुहाएर हिउँले पुरै ठेकिन्छ, पानी सानी लाउनु परेन, सिधै हिउँ सिधै काट्दाखेरि जेठ
त्यो चाहिँ हाम्रो अब धर्मले गर्दा पनि त्यो तिनीहरू मान्दैनन्, धर्मले गर्दा पनि अब बुढापाकाहरू पनि मान्दैनन्। र अब हामी त चाहिँ अब हो सरसफाइ गर्नु पर्यो, हो त्यो सबै हुन्छ नि, सरसफाइ गरेपछि त सबै राम्रो हो नि।
यही हाम्रो मात्रै पर्दैन, अटोमेटिकली चिसो सबै घाँसहरू खाइदिन्छ।
ल सरसफाइ नगरे, पहिला सरसफाइ गर्दैन थियो कि अब त्यो नियमै त्यस्तो हुन्छ।
अनि त्यो हाम्रो जग्गाको बाली बिस्तारै उम्रिन्छ, यस्तै हुन्छ हिउँ पर्दाखेरि।
अहिले अब त्यही पनि अहिले हाम्रोतिर चाहिँ के छ भनेपछि उनीहरूलाई चाहिँ सुन्ने चाहिँ व्यवस्था चाहिँ राम्रो छ।
अनि जब यस्तै भएपछि तब हिउँ उम्रेपछि फाल्छौँ भित्र, अनि पलाउँछ, पलाएर अनि अरू सबै पलाउँछ, सिधै पलाएको धानको आलो लाग्छ, वैशाख जेठमा
पहिला चाहिँ अब बलात्कारहरूका केसहरू भन्ने होइन त्यस्तो, अनि र सर्पले टोक्ने होइन, अब
सर्पले टोक्ने लगायत
किनकि हाम्रो रोपनी जग्गा कम छ, हिउँदे जग्गा चाहिँ धेरै कम छ, मासी
एउटा छाब्रो हुन्छ बाहिरनिरै सोधेपछि त के हुन्छ हुन्छ नि त, त्यो त ज्यान, तिनीहरूको
के हुन्छ?
धेरै मान्छे छोडिसक्यो।
ज्यान चाहिँ जोखिम अहिले छ कि पछि छ भन्ने अवस्था थियो क्या।
यही कुराले गर्दा किनकि
अहिले चाहिँ तर त्यस्तो चाहिँ छैन, अब छुट्टै घर लगाएर चाहिँ व्यवस्था गरेका छन्।
फलहरू केही जब विश्वमा जति छ होइन, तर हाम्रा जङ्गलमा
अब पैसा हुनेहरूले, नहुने त अब त्यही परिस्थिति छन्, अरूको घरमा गएर सुन्नुपर्ने अवस्था छ होइन।
मकै हुन्छ नि, बरु अहिले कस्तो आइडिया भने बरु भात खान्छ मान्छे, सेतो सेतो चामलको भात खान्छ होइन, तर
अब त्यो चाहिँ एकदम सुधार चाहिँ भएको छ, अब परिवर्तन बिस्तारै भइरहेछ। अब
तपाईँले आफ्नो गाउँठाउँको कुराहरू हेर्दाखेरि तपाईँले मनमा बिजिराख्ने त्यहाँको विकृति चाहिँ के हो जस्तो लाग्छ?
मकै खाँदैन। मकैहरूलाई पुरै अब मुसेर
त्यहाँको विकृति अहिले अथवा पहिलाको, अहिले
मलाई एकदम
बाख्राहरूलाई भेडाहरूलाई दाना बनाइदिने,
विद्यमान भइरहेको
पहिला चाहिँ सबै ठिक थियो।
अनि त्यो परेपछि मात्रै खाने। अब त्यो अब यहाँको अहिलेको हाट भन्ने मान्छेहरू त्यो त्यो हाम्रो भएर पनि काम छैन, त्यो पुर्याइदिने मान्छे छैन।
पहिला चाहिँ हाम्रोतिर एकदम सबै नबुझे बुढेसकालमा मान्छेहरू सबै बुझे जस्तो, अहिलेको मान्छे जति पढ्यो नबुझे जस्तो लाग्छ कि मलाई।
अब हामीले गरौँ भने हाम्रो लगानी, अब त्यो गऱ्यो भने हामी विदेश जान्छौँ, विदेश गएर केही नभए 20-25 लाख कमाएर आफूले केही गरौँ भन्ने कुरा त्यसपछि सोचेर गाउँको स्टोर गरेर ल्याउन सक्ने माध्यम पनि छ, सकिने पनि भयो।
किन भनेपछि हाम्रो त्यो भूगोलमा अहिले लगभग धान मार्सी धान फल्ने ठाउँ हो होइन।
अब अर्ग्यानिक अर्ग्यानिक भन्छन्, 2 वर्षको ल्याएर यहाँ अर्ग्यानिकमा बेचे हुन्छ।
अब त्यो सबै रोपनी जग्गाहरू बाँझो छोडेको छ है।
हामीलाई त्यस्तो होइन, आलो आलो तातो तातो ल्याएर बेच्न सक्ने हाम्रो देशमा त्यस्तो पनि छ।
अब आएछ विदेश गएछ, अब वल्लो घरको भाइ गएछ, पल्लो घरको भाइ विदेश गएछ।
त्यो पनि जग्गा छ, पिडाको कुरा छ।
अब अहिले त कोही व्यक्तिहरूको मृत्यु भयो भने पनि त्यहाँ लास उठाउने मान्छे छैन कि गाउँमा।
अब त्यो पीडा कति छ भन्ने कुरा त अब पुरै पीडै छ त्यो त। अब म अहिले तपाईँको पहिला मन्दिरको काम गर्थेँ, त्यहाँबाट पछि 2-3 वर्ष सिन्धुपाल्चोकमा बसेँ।
अब भएको बुढा आमा बुवा हुन्, आमा बुवा कोही लट्ठी टेकेर हिँड्नेले लास बोकेर हिँड्न सक्दैन होइन।
अनि त्यहाँको माहौलहरू बुझेँ, त्यहाँको माहौलहरू बुझेँ, सबै ठाउँहरूको माहौलहरू
अब एकदम समस्या छ नि, सबै विदेशी कारणले पनि धेरै समस्या गरिरहेको
युवा
विदेश
छ क्या
विदेशी गाउँ रित्तो
भनेको त
गाउँमा रित्तो छ, त्यसले गर्दा एकदम समस्या छ
भयो, त्यसले गर्दाखेरि चाहिँ तपाईँले
सबै ठाउँको मिल्ने हो भने हाम्रो देशमा केही कमी छैन।
क्या। अब किन भनेपछि अब तपाईँले पनि हेर्नु न एकछिन, अब कम्ता छ त।
म यति ठाउँमा
अब त्यो बुढाबुढीले अहिले अब मेरो घरमा कोही छैन, मम्मी बुवा बाहेक अरू कोही छैन, ल अर्को दाइको घरमा पनि कोही छैन, भाइको पल्लो सब आफन्तको घरमा कोही छैन, सबै विदेशी छन् क्या।
यहाँ छैन। हाम्रो देशमा यत्रो काठ छ, बगान छ, काठको हेर्नु सदुपयोग छ। तराईमा तपाईँ जानुहुन्छ भने यहाँ अग्राको काठ भन्छ, सालको काठ भन्छ, अग्राको काठ भन्छ, कुहिएर खेर गएको छ। त्यो भाँचे ल्याउने
विदेशीपछि आफूलाई पनि के लाग्छ भनेपछि उनीहरूले गरेको देखेपछि ल मैले पनि विदेश जानुपर्छ भन्ने लाग्यो क्या।
अस्ति देउबाको बुढीले भन्दै मेरो घरमा आउँदाखेरि एउटा काठ किन्न सकेन मलेसियाबाट काठ आउँछ, मलेसियाबाट काठ आउँछ, म यहीँकै गोदामहरूमा धेरै ठाउँमा मलेसियाबाट काठ आउँछ।
नत्र भने म अब पहिला चाहिँ त्यही नै बस्छु, केही गर्छु भनेर नै बसेको।
अब यत्रो नेताहरूले पैसा खानेलाई मलेसियाको काठ सस्तो हुन्छ भने
कसरी चाहिँ मान्छे त्यसरी बाध्य हुँदो रहेछ कि विदेश सोच्ने?
बाध्य अब त्यही त, अब कुनै छैन कि गाउँमा उनीहरूलाई ल कुनै राम्रो कपडा लगाउँ भने पैसा हुँदैन होइन,
उनीहरूको काठ भनेको कच्चा हुन्छ, कुला नै थुन्न सकिँदैन, त्यो जति भाँच्यो भने त्यो फेरि काम लाग्दैन।
हजुर,
त्यस्तो काठ हाम्रो काठ कति हुन्छ भने 100 वर्ष खडा, त्यसलाई 100 वर्ष हुँदै खडा लाग्छ भने 100 वर्ष त झन्डै लाग्छ।
समस्या क्या। आमा बुवाले गिटी कुटेर होइन कति नै पढाउन सक्छन् क्या है। अब कुनै अब पढाइको क्षेत्रतिर पनि कुनै राम्रो विषय पढाउँ भनेपछि न्यूनतम 15 लाख रुपियाँ चाहियो क्या।
तर हाम्रा जति पनि यहाँ मठ मन्दिरहरू छन् यिनीहरूमा अब अहिले दुनियाँले संस्कार सिकेर गएका छन्, दुनियाँले यही हेरेर दुनियाँले गरेका छन्।
ल 15 लाख रुपियाँ बनाउन कम्ता ऊ छ त समस्या 81 है।
अब हाम्रो देशमा केही छैन, हाम्रो सरकारले
अब अनि
तर विदेश जानलाई पनि त कहाँ सजिलो छ, हामी झन् गरिब मान्छेलाई
तपाईँको एउटा अब हाम्रोमा तपाईँको
गरिब मान्छेलाई विदेश जानलाई पनि
खाडीमा
दियारको कार्ड
सजिलो छैन,
जान पनि समस्या छ।
लगाएको बजार गाडी, हाम्रोमा दियारको कार्ड लगाउने हो भने एक ढोका दियार भयो भने त्यो घरमा सर्पै आउँछ, दियारमा केही छैन
अब खाडीमा जानलाई पनि दलालीहरूले समस्या छुट्टै पारिरहेका छन् है। त्यो भएको हुनाले अब एकदम अब के हो, अब कतिखेर त मलाई यस्तो कुराहरू सोचेपछि दिमाग नै ऊ हुन्छ क्या होइन।
पनि छ, राजनीतिमा पनि छ, सबै होइन दियार नै अब त्यसलाई सल्लो भन्छ,
अब उतापट्टि भारतले सिमाना चिप्या हुन्छ, यहाँ उसले वहाँतिर यो चाइनाले अहिले आफ्नो सेनाहरू यता सिमाना क्षेत्रभित्र, हाम्रो नेपालको सिमाना क्षेत्रभित्र राखिरहेछ होइन।
सल्लोको बिहारको जात रोगे सल्लो बिहार हो, यहाँ छ तर रोगहरू चाहिँ त्यस्तै हुन्छ, त्यो चाहिँ एकदम कडा हुन्छ।
एकदम अब त्यो कुराहरू पनि अब हामी युवाहरूले चाहिँ ध्यान दिनुपर्ने छ क्या। सबै विदेशी नै होइन, देश इन्डियाले र चाइनाले च्याप्दै ल्याउने, भोलि हामी कहाँ बस्ने क्या?
बियर छ, भएर काम त्यसको तेल आउँछ, तेलहरू विदेशमा पुर्याउनु त्यो हर किसिमको औषधि हुन्छ।
जब सबै सकिने बेला त हामी उम्लिएर हुँदैन नि। अहिले छुँदाखेरि कुनै रोगहरू अब जस्तै उदाहरणमा पहिला रोग लाग्दाखेरि चाहिँ के हुन्छ भनेपछि पहिला रोगले छुँदा बित्तिकै उपचार गर्यो भनेपछि त त्यो मान्छे चाँडो सकुशल हुने भयो है।
के गर्ने भएर काम हुँदैन। शिलाजीतहरू कहाँबाट आउँछ, यार्चाहरू कहाँबाट आउँछ, जडीबुटीहरू कहाँबाट आउँछ, होइन? यस्तो कुराहरू दुनियाँले मैले मेरो गाउँको बजारमा जडीबुटी मलाई जडीबुटी सबै नाम थाहा छ।
अब त्यो पछि रोगले धेरै च्यापिसकेपछि लास्ट सकिने बेला त त्यो उपचार गर्न खोजेर त हुँदैन होला नि त।
अहिले मैले तपाईँको यहाँबाट भन्ने हो भने पनि त्यो मान्छे कहाँको के हो कस्तो जडीबुटी थाहा पाइरहेछ भने व्यापार गर्ने मान्छेलाई पनि थाहा हुन्छ विदेशमा त्यो कुरा आफ्नो जङ्गलमा खनेर के पाइन्छ के
अब त्यो भएर बहुत गाह्रो छ अहिले हामी नेपालीलाई चाहिँ। भोलि चाहिँ हामी नेपाली हौँ भन्न पनि गाह्रो होला जस्तो छ क्या।
त्यही त। हजुर हुन्छ,
यो
चियाबुटीले कस्तो औषधि हुन्छ, कसको खान मिल्ने रहेछ, सब।
अघि हामीले कर्णालीको तपाईँको गाउँठाउँतिरको अलिक विकृतिको कुरा गरौँ, त्यहाँको अब सम्भावनाको पक्ष के के छ तपाईँले देख्नुभएको, तपाईँको हिसाबले के कस्ता सम्भावना छन्?
तर अब त्यही हो क्या, सब मेन कुरा भनेको राजनीतिको विद्या छ। त्यसपछिको भनेको राजनीतिकै हो।
सम्भावना हाम्रो कर्णालीमा चाहिँ सम्भावना एकदम राम्रो छ।
अब राजनीतिमा अगाडि लाग्ने मान्छेहरूलाई
अब त्यहाँ दैलेखमा ग्यास निस्केको छ होइन, त्यो ग्यासलाई पनि अब चाइनाले चलाइरहेछ क्या। ग्यास निस्केको र पेट्रोल छ नि, त्यो ग्यासलाई चाहिँ चाइनाले चलाइरहेछ क्या अब भन्नु होइन।
म हो मन के
अब हाम्रो कर्णालीले चाहिँ विद्युत पनि उत्पादन गर्यो भनेपछि लगभग हाम्रो कर्णालीबाट नै यो नेपाललाई धान्ने विद्युत उत्पादन हुन्छ क्या, कर्णालीमै हुन्छ क्या, धान्न सक्छ क्या।
छ। कर्णाली नदीले नै धान्छ होला।
अब त्यहाँ त्यो व्यवस्था पनि छैन अब होइन।
तपाईँको बाटो
अहिले त्यहाँ यहाँबाट विद्युत लगाएको छ, अब पैसा तिर्नुपर्छ।
तपाईँको मान्छेले त घर जाँदासम्म उसको परान मात्रै बाँकी रहन्छ।
आफ्नो देशमा विद्युत उत्पादन गरेर होइन त्यहीँ त्यो सेवा सुविधा भयो भने त हामीलाई नै सजिलो हो नि।
अब यहाँबाट फेरि सिङ्गल एउटै गाडीमा जाने हो भने गाह्रो हुन्छ।
अब त्यो इन्डियाको कम्पनीहरू आउँछ, चाइनाको कम्पनीहरू आउँछ होइन, ठुला अब ती कम्पनीहरू आएर बनाउँछन्, अब उनीहरू पर्सेन्टको आधारमा उनीहरूले चलाउँछन्, नेपाललाई के दिन्छ क्या?
यहाँबाट हामी कसरी जान्छौँ भने सुर्खेतसम्म चाहिँ गाडी कसरी जान्छ, सुर्खेतदेखि चाहिँ सानो गाडी चलाउँछ, सानो गाडी चलाउँछ भने सानो साह्रै सिट भए पनि ज्याहोस् बरु जसरी लिए पनि छिटो पुर्याइदियो भने अब
सबसे समस्या भनेको त्यो। अनि हाम्रो गाउँठाउँमा सडक एकदम स्वास्थ्यको समस्या है।
कर्णाली राजमार्गलाई मृत्यु राजमार्ग त्यसै
अब डक्टरहरू हुन्छन् है, तलब दिएर राखेकै छ क्या।
कति गाडीहरू पल्ट्यो भनेपछि 100 काहीँ 100 हो, काहीँ 2-4 जना बाँध्ने कम हुन्छ।
ल हामीले एकदम हाम्रो नगरपालिकामा कर दिएको छौँ, कर तिरिरहेछौँ, उसलाई डक्टरलाई खाने पैसा हामीले दिइरहेछौँ क्या।
त्यो एउटैमा बाँध्यो भने आफूभन्दा टाढो
अब त्यो हस्पिटलमा गएपछि त्यो डक्टरलाई हामीले भेट्दैनौँ क्या, वर्षको एकचोटि मात्रै भेट्छौँ होला क्या।
त्यो बिचराहरूलाई गाडी चलाउने मान्छेहरूले के भन्छ त्यहाँहरू सल्युट गर्न बिचराहरूले त के भए पनि राम्रै गाडी चलाउँछन्।
ल अब त्यो कैयौँ मान्छेहरूको ज्यान
अब त्यो कसैले पनि म त्यो पल्टाउँछु कसरी पल्टिला भन्ने कसैलाई थाहा पनि हुँदैन क्या।
गइसक्यो क्या त्यसले गर्दा पनि। अब त्यो एकजना डक्टर हुन्छ, त्यो डक्टर नभएपछि उसले अरूले भिडियो एक्सरे गरेर होइन कुन रोग छ त्यो चेक गर्न अरूले सक्ने कुरा भएन,
अब त्यो चाहिँ अभाव छ। त्यो अरू कारणले अब कुनै ठाउँमा हाम्रोमा धेरै टर्निङ आउँछ, टर्निङमा चाहिँ कसरी ठोकिन्छ भन्दाखेरि उताबाट
नजान्ने मान्छे होइन, के
नजान्ने मान्छेले
आएको
थाहा होला।
केही थाहा नहुने।
गाडी झ्याप्पै जम्का भेट्नु कसैको ब्रेकभन्दा कसैको छिटो लाग्छ, दुर्घटना बढी हुन्छ क्या हाम्रो।
अब त्यो डक्टर त्यहाँ ऊ जागिरी खाएर पनि त्यो अफिसमा नभएपछि कम्ता समस्या छ।
यस्तो अब रोडै पुरा यस्तो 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 हुन्छ कि बाटोमा गाह्रो हुन्छ।
र अर्को समस्या भनेको अब हाम्रो गाउँमातिर अब गएको बजेटहरू हुन्छ नि, अब त्यो गाउँको मान्छेहरूले काम गरे हुन्छन्।
अब जे भए पनि जस्तो भए पनि के गर्ने, अब सोचेर पनि भएन, गरेको
अब नगरमा यो अब त्यो सरकारको कारणले गर्दा पनि धेरै उ भइरहेको। अब टाइममा त्यहाँ अधिकृत लेभलको मान्छेहरू हाकिम भन्ने हुन्छ नि, उनीहरू नभएर पनि उनीहरूले भुक्तानी पाइरहेका छैनन् क्या।
प्रधानमन्त्री फर्केर आउनु मन लाग्छ यस्तो छ।
टाइममा त्यो भुक्तानी भएको भए पनि उनीहरूले विकास त हुन्थ्यो होला नि त।
तर हामी त्यो कुरालाई मनमा राखेर हामी यहाँ आउँदाखेरि हामीलाई कति पनि कस्तो भइरहेको छ न जल्छ क्या, मनै जल्छ, आँखाबाट आँसु नै तरेर आउँछ।
अब त्यो कर्मचारीहरू पनि यो सरकारले गर्दा केन्द्रबाट नै तोकेर पठाउने हुनाले अहिले चाहिँ त्यो समस्या पनि छ क्या नगरपालिकातिर एकदम।
त्यस्तो सोलो पुग्दा छोडेर त्यस्तो ठाउँमा अब भेडा पाले पनि भेडा अब छ, यहाँ ल्याएर संरक्षण के गर्ने, घर छैन, घर पनि गाउँहरू लिएर काटेर अब खेतीपाती लगाएर नै आउँदैन, कति गाह्रो छ।
अब त्यो अनि फेरि चाकुसी भन्ने हुन्छ, राजनीतिक दलहरूले आफ्नो पार्टी भनेर आफ्नो पार्टीको मान्छे मात्रै राखेर अनि त्यसरी बिग्रेको क्या समस्या। कर्मचारीहरूले गर्दा अब धेरै समस्या। अब ऊ पढेको मान्छे बाहिर जान्छ होइन, त्यो आफ्नो मान्छे भनेर त्यो नजान्ने मान्छेलाई पनि कुनै अब डकुमेन्ट मात्रै निकालेर त्यहीले जागिरी खाइरहेको हुन्छ क्या।
पढ्नको लागि भए गर्ने, शिक्षाको लागि भए गर्छ नै गर्छ। मैले कृषि मेरो गाउँमै पढाएको कृषि जेठी पढाइ हो, अनि आइएसएसमै पढाइ भएको हो, मजा जेठी पढेको, त्यही पढेको।
हाम्रो समस्या चाहिँ राजनीतिले गर्दा यस्तो हो। अब अरू बोल्ने मान्छे कोही हुँदैन, एकजना खडा भए पनि अब आफ्नो ज्यानको धराप राखेर खडा हुनुपर्छ होइन।
तर म चाहिँ स्कुलको चाहिँ राम्रो अब भएर पनि तर केही
समस्या एकदम छ, राजनीतिले गर्दा एकदम समस्या भएको छ अहिले
त्यही
उत्पादन गरेको चिजहरू
हाम्रो ठाउँतिर। अब
सम्भावनाको कुरा अघि गर्दै थियौँ हामीले, बिजुलीको पनि उत्पादन हुने होइन,
केही गरेर स्याउहरू
बिजुलीको कुरा भयो, अब पर्यटकको कुराहरू, हाम्रो
त्यहाँ त पर्यटन पनि होला।
यहाँ भएर कमसेकम हल्का उ भएको भए पनि ल्याउनु सक्नुभयो, 10 रुपियाँ कमाउने बरु 5 रुपियाँ कमाइदियो, आफ्नो जनताहरू आफ्नो देशको सबैले खान पाए।
तीर्थस्थलहरू होइन। अब हाम्रो अब त्यो एकदम भनेको पुगमालिका भन्ने हुन्छ हाम्रो, त्यहाँ मेला लाग्छ कि 2 दिन त्यहाँ।
बडी मालिका,
अनि त्यो स्याउको स्वाद नै फरक हुन्छ।
पुगमालिका बडीमालिका भन्ने त
मान्छेले
ए बुढो मालिका नि हुन्छ।
ओल्लो भेगमा पर्छ, पुगमालिका भन्ने छ क्या हाम्रो चाहिँ, त्यहाँ पनि मेला
ए
त्यतातिर जाने चाहिँ हुन्छ।
लाग्छ। अब हामीहरू जान्छौँ होइन त्यहाँ।
म इन्डियामा गएर तपाईँको धेरै स्याउको बगैँचामा म 6 महिना काम गरेर आएको।
अनि यता महाबी गाउँपालिकातिर चाहिँ पर्यटकको हिसाबले त्यहाँ ऊ छ, त्यहाँ
म त्यो हाम्रो म इन्डियामा दुईचोटि गएँ।
तपाईँको कालीकोट भनेपछि त्यो बडी मालिका पनि त्यहीँ
पनि
इन्डियाको स्याउ र यहाँ हाम्रो स्याउमा के फरक हो म भन्छु, बरु
पर्छ, बाजुरा र बडी मालिकाको बिचमा।
बिचमा उता राजकोटतिर अनि पलाता त्यतातिर ओल्लो भेग हाम्रो दुईवटा छ कि कालीकोट भन्ने नि।
मेरो बाउले त्यहाँको सिस्टममा हुन्छ भने बरु मेरो बाउले मलाई माया गर्दैन, बरु त्यहाँको बाउले उनीहरू जो मालिकले छोरालाई माया गर्दैन, स्याउलाई बढी माया गर्छ।
त्यता मेन कर्णाली नदी चाहिँ राजकोटतिरबाट बगेर आउँछ,
अनि उनीहरूको के छ भने
ए
अनि तिला कर्णाली चाहिँ जुम्ला कालीकोट भएर आउँछ।
अब त्यो चाहिँ राम्रो उनीहरूको मार्केट राम्रो छ, बजारको व्यवस्था भएन नै गाडी रोडको त कुरै छोडिदिनु क्या,
अनि माथि यतातिर दुईवटा भेग छ क्या ठ्याक्कै।
तपाईँको घर चाहिँ बजार क्षेत्र जुन धेरै विकास भएको त्योभन्दा टाढा हो कि नजिक छ?
कुना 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 कुनामा तपाईँको बगैँचै छैन, यदि बगैँचा हुने बाटो छैन भने रोड लाइन पछि झर्छ, स्याउ रोडमै झर्छ।
अब बजार क्षेत्रको लागि त हाम्रो घरबाट अब मेन कालीकोट बजारमा चाहिँ आउनलाई एक दिन समय लाग्छ होइन, गाडी चढेर है।
अनि के छ भन्दाखेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि जब
अब
ए
उताको जब अब अहिले त्यहाँ कटिङ गर्ने सिस्टम छ, कटिङ गर्ने काट्छ, रबरले काट्छ, अनि मल हाल्छ, युरिया मल हाल्छ, नेपालमा।
एक दिनकै समय दिनुपर्छ कालीकोट जिल्लामा आउन चाहिँ। अब नजिकको बजार भनेपछि पैदल गाडीमा हिँडेर चाहिँ 2 घन्टा जति समय लाग्छ।
अब हाम्रो त बाइकमै मल हाल्छ, उनीहरूको उसको युरिया डिएपी मल हाल्छ।
अब पैदल हिँडेर 2 देखि 3 घन्टा समय लाग्छ। अब त्यो
अनि मान्छेहरूले भन्छ कि यो स्याउ
टाढै त।
गाडीभन्दा पनि पैदलबाटै छिटो हुन्छ कि, किन भनेपछि बाटो चाहिँ घुमेर गइरहेछ।
बोट हो, उनीहरूको छ। अनि चाहिँ जब काट्छ काटिसके दबाई हाल्छ, औषधि हाल्छ, उनीहरूको औषधि हाल्छ।
अब सर्टकट बाटो चाहिँ गएर अनि त्यहाँ पुग्न चाहिँ एकदम 2 घन्टा जति लाग्छ त्यो बजार क्षेत्र जान।
औषधि हालिसकेपछि अब केही महिना त्यो स्टोर हुन्छ, बोटमा पलाउँदैन स्याउ। अब फागुनतिर अनि घरमा पैसा लाग्छ, उनीहरूले त्यो सुरुमै पलाउँदा हानिहाल्छ क्या औषधि।
तेल किन्न पनि कहिलेकाहीँ त्यो बजारमा जानुपर्ने हुन्छ क्या, तेल समेत किन्न चाहिँ त्यो बजारमा जानुपर्ने हुन्छ।
अनि त्यसपछि फुल फुल्दाखेरि हानिहाल्छ, त्यो झर्ने बित्तिकै
तपाईँको गाउँतिर सानोतिनो बजार होला?
हाम्रो एउटा पिपलगौडा बजार भन्ने छ, एकदम सानो छ।
अनि औषधि हाने होइन। त्यो औषधि हानिसकेपछि के गर्छ भने जब धुपमा तिनीहरूको एउटा हुन्छ कि ल्याब हुन्छ क्या, ल्याबमा एउटा पात ल्याएर हाल्छ त्यो ल्याबमा, पात हालिसकेपछि त्यसमा केही छ कि छैन हेर्छ।
त्यहाँ अब कुनै सामानहरू पनि अब हुन्छ नि, त्यहाँ सामान किनेपछि समस्या छ क्या फेरि। लगभग एउटा पाकेटको तेलको चाहिँ ठ्याक्कै 0.5% नै बढी दिनुपर्छ क्या, समस्या क्या त्यो ढुवानीले गर्दा नै त्यसरी तिर्नुपर्ने हुन्छ।
अब हेऱ्यो भने कस्तो दिनअनुसार तपाईँको हप्ता हप्तामा तपाईँको जसोसम्म औषधि हान्दै जाने हो, त्यो जबसम्म स्याउ तुरेन नि त्यहाँसम्म औषधि हान्दै जाने।
अब त्यत्रो बोकेर ल्या हुन्छ, उसलाई पनि त्यो आएको लेखेको मूल्य दियो भन्नु सकिँदैन होइन।
अनि त्यसको कलर लास्टमा के गर्छ तपाईँको कलरमा हाल्छ। तपाईँको त्यो स्याउहरू कलर दिँदैन नि, कति कलर दिन्छ, अब घाम नलाग्ने ठाउँमा कलर दिन्छ भन्ने उनीहरूले कलर हाल्छ कि कलर दिन्छ अटोमेटिकली।
उसले पनि बोका हुन्छ, अब उसले पनि खाने भयो नि त, अब त्यही नै त्यहीबाट नै आफ्नो आफू पालिनु पर्यो। त्यही भएर ठ्याक्कै डबल दिनुपर्छ कि तेलको पैसा पनि।
अनि हाम्रोमा
त्यही त,
अब बजारी समस्या, अब मासु नै, अब मासु किन्ने अब ब्रोइलरहरू जान्छ होइन, त्यो ब्रोइलरहरूको पनि पैसा ठ्याक्कै 300 रुपियाँ हो भने 600 रुपियाँ तिर्नै पऱ्यो क्या।
अब के हुन्छ भने स्याउ कानो मासु दाउमा हुन्छ, उनीहरूकोमा त्यो कोचे नहुनलाई त के गर्छ औषधि हाल्छ, त्यो हानेर त्यो टुक्रा भएर आउँछ। जस्तै कि हाम्रो
समस्या चाहिँ त्यस्तो छ। अब
तिर्नै पर्छ।
घाउहरूलाई सिलाएर, अब अहिले त अब सिलाएर धेरै घाउ हुनेलाई नहुनेलाई तुरिने बनाउँछ, सेम त्यस्तै हो, जो रहेछ म चाहिँ फागुनमा गएको,
चामलहरू बोकेरै लिनुपर्छ है अहिलेसम्म नै। अब बजार टाढा भएको हुनाले एकदम समस्या चाहिँ हुन्छ। अब कुनै त्यहाँ पनि अब कुनै मान्छेहरूले ठुलो व्यवसाय गर्ने मान्छेहरू गएर है त्यहाँ गएर व्यवसाय गरिदिएको भए पनि राम्रो हुन्छ लाग्छ क्या।
अनि त्यसपछि ल्याउँछ। अनि तिनीहरूको रेट ल्याउने
यहाँ आफू यहाँ काठमाडौँ आएर व्यवसाय नगर्ने हाम्रो यहाँ काठमाडौँ दाईहरू छन्, ठुलो पसलहरू राखेर बसेका छन् होइन, उनीहरूले आफ्नै गाउँमा गएर त्यो राखेको भइदिए लाग्छ क्या मलाई।
बजारमा पुर्याउने भन्ने कुरा लास्टमा कसैलाई थाहा हुँदैन, तर मलाई थाहा छ, तर हामीलाई थाहा छैन उनीहरूको के गर्ने उनीहरूले लास्टमा त्यो बाहिर बोका कडा हुन्छ कि अलिकति झर्मरी हुन्छ, यतिको गर्दा पनि घाउ नलाग्ने गरी औषधि हानेर बाहिर बोका मात्रै हुन्छ नि, कडा हुन्छ कि, तर हाम्रो नरम हुन्छ कि पात चाम्रो हुन्छ उनीहरूको चाहिँ त्यो
किन भनेपछि यहाँ आएर होइन यो यहाँ दिने सुविधा चाहिँ त्यहाँ भएको भए होइन अब थोरै पैसा त कम हुन्थ्यो होला नि त बिजनेस। अब त्यो एकदम समस्या छ क्या बाटोको कारणले।
हजुर,
अब बाटो अब कुनै अब बिरामी भयो भने पनि बोक्दा बोक्दै बाटोमा ज्यान जान्छ,
दबाई हान्दाखेरि चाहिँ कडा भएर आउँछ, भएर आउँछ, जस्तो फ्रिजमा राख्नु भने त्यस्तो भएर आउँछ। भण्डारण गर्नु
बाटोमा ज्यान जान्छ। अब अस्ति नै भर्खरको घटना हो,
कति सुत्केरीको मृत्यु भएको खबर पनि छ नि त।
क्यारेटमा हालेर, अब हाम्रो चाहिँ केमा ल्याउँछ भन्दाखेरि अब सिधै पेटीमा हाल्ने, त्यो झारेर त्यो छुट्याएर पहिलाको क्यारेट हुन्छ नि स्याउ राखिन्छ, त्यस्तै जमिनमा राखेर क्यारेटमा हालेर कुनै पनि
मृत्यु भएको हुन्छ। अब अस्ति भर्खरकै घटना हो, एउटा त्यहाँ घटना घट्यो। घटना घटिसकेपछि मान्छेलाई बोकेर ल्यायौँ हामीले। अब बोकेर ल्याइसकेपछि अब तली आएर त्यो अब न हो त्यो हाम्रो पालिका हस्पिटल छ, त्यो हस्पिटलमा उसलाई कहाँ चोट लाग्यो भन्ने थाहा पाएनन् क्या डक्टरहरूले।
त्यो ल्याउने धेरै पैसा लाग्छ, सरकारले दिनु सबै उनीहरूले कम कस्टमा निकालिदिनु पर्यो, स्याउ बढी
अब त्यो मान्छेको त्यतिखेरै गइसक्यो क्या, मृत्यु भयो क्या।
धेरै पैसा हुन त जुम्लाको 400-500 केजी बेच्छ, तर तपाईँ अब के भन्नु, अब हाम्रो घरमा 40 रुपियाँ केजी स्याउ
ल चोट लागेर कुन अब एकैछिन होइन, अब आइसियुमा राखेर आइसियुको व्यवस्था पनि छैन, अब कुनै अब अक्सिजन दिएर हुन्छ नि, अक्सिजन पनि छैन क्या। अब त्यस्तो समस्या छ क्या।
20 रुपियाँ केजी आलु किन्दैन यहाँ। अब हामी के भन्छ कति हाल्यो
त्यो मान्छे लगभग अब ल्यायौँ तली ल्यायौँ होइन, माथि बाटोमा कुरा गरिरहेको मान्छे अब तली ल्याउँदा ल्याउँदा ऊ मान्छेको पछि डक्टर नभएरै ऊ मान्छेको मृत्यु भयो क्या।
130, 40 40 45 रुपियाँ केजी पर्दो रहेछ क्या। अनि हाम्रो त्यो 20 रुपियाँको बढ्यो होइन, हामीले 30, 25, 26 रुपियाँ मात्रै दिने र यहाँ पनि हामीलाई कति
अब पछि ऊ मान्छेलाई फेरि हाम्रो जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठापन जुम्ला एकदम राम्रो उपचार हुन्छ भनेर त्यसलाई बाटोमा लिँदा लिँदै अब कति नै बाँच्छ क्या मान्छे।
होइन के छ किरा छ लाएर के गर्नु, वर्षमा दुईचोटि आलु
अब त्यत्रो भइसकेपछि तली नै 2 घन्टा त्यहीँ लस भइहाल्यो होइन।
फागुनमा लाउँछ, असारमा गर्छ, असार अनि वैशाख जेठ वैशाखमा लाउने आलु फेरि जग्गा छिटै हुन्छ, वैशाखमा लगाएको चाहिँ अगस्तमा भदौमा असोजमा।
अब गाडी कन्ट्याक्ट गर्नलाई अब गाडी कन्ट्याक्ट गरेको अब एम्बुलेन्स छैन, अरू गाडी खोज्नलाई पनि समस्या भएर ऊ मान्छेहरूको त्यत्तिकै मर्नु परिरहेछ क्या।
अनि हाम्रोमा मजाको
बाँध्ने रड भइ भएर पनि मान्छेलाई बाध्यता बस्न
बैशाखी
हुन्छ,
परिरहेछन् क्या।
आलुको आलु मात्रै हुँदैन, आलु हुन्छ नि, त्यो सियो आलुको होइन, हप्ताको सियो एक सियो आलु पनि हुन्छ,
हस्, तपाईँ अब कोरिया जाने तयारीमा हुनुहुन्छ, एक वर्षदेखि हो लागिरहनु भएको?
एक वर्ष भयो ठ्याक्कै भनौँ, एक वर्ष भयो मेरो।
मकै हुन्छ, अरू सिमी करेला फर्सी के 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 छ सब हुन्छ,
गाउँबाट आएको पनि एक वर्ष भयो।
एक वर्ष ठ्याक्कै एक वर्ष भयो, मङ्सिरमै आएको हो, यो मङ्सिरमा चाहिँ एक वर्ष हुन्छ।
सब फर्सी पनि आउँछ।
ए, तपाईँले कति पढ्नुभयो?
मार्सी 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 धान होइन, मार्सी
पढ्न चाहिँ यहाँ
म चाहिँ +2 पढेँ,
दखरा लागेको लिएर
+2 पढ्नु।
एग्रिकल्चर साइन्स पढेँ।
खाँदाखेरि
त्यसपछि
ए
एउटा पपकर्न मकै हुन्छ, त्यस्तै खालको एउटा मार्सी मार्सी चुनेलो भन्छ कतातिर, तर चुनेलो भने अर्कै हो, सेम सेम त्यस्तै हो, मार्सी हाम्रोतिर मार्सी
त्यतैतिर गएँ। अनि त्यसपछि लोकसेवातिर लागेँ। अब लोकसेवातिर लागेपछि अब समस्या भयो। अब किन भनेपछि आफ्नै देशमा गर्नु पढेर केही गर्छु भन्ने पनि समस्या भयो क्या।
त्यो फाल्यो भने पनि त्यहाँ लगायो भने पनि हुन्छ, सब सबै भन्छ सिमी पनि त्यति बिक्छ।
किन भनेपछि ठाउँमा इक्जाम दिन जानुपर्छ होइन, मै लगभग वर्षमा 6-7 वटा इक्जाम दिनलाई प्रत्येक ठाउँमा जानु पर्यो।
किनभने आलु तपाईँको यस्तो हुन्छ कि यति यतिमा आयो भने गोडमा गएर आलु मरिहाल्छ, गोड अब 8 घन्टासम्म लाग्ने त्यसमा मरिहाल्छ, मकै ठुलो हुन्छ।
अब 10-12 हजार रुपियाँ गएपछि चाहिहाल्यो होइन, त्यहाँ बसेर खान, अब इक्जाम दिन।
अनि सिमीले के गर्छ, त्यो मकैको वरिपरि लोटेर जान्छ र फल्छ क्या सिमी।
अब महिनामा दुईवटा इक्जाम दिनु पऱ्यो भने 20,000 रुपियाँ लाग्यो होइन, नर्मल 10,000 रुपियाँ राख्यो भने अरू खर्च छोडिदियो।
अनि करेलाले पनि त्यसरी पनि त्यसको जान्छ, अनि फर्सी भुन्डा टक्कै जान्छ, आलु मरिसकेको हुन्छ, अनि फर्सी लड्नु फल्छ।
अब त्यो 20,000 रुपियाँ मेरो मम्मी बुवाले त गर्न सक्दैन।
काँक्रा फेरि हाम्रोमा त्यो हुन्छ बजारको
अब अहिले अब यो चाहिँ मैले कोरिया चाहिँ रोजेको चाहिँ कुन कारणले भनेपछि अब यहाँ काठमाडौँमा पनि अहिले म खास काम केही गर्दिनँ होइन। अब अहिले दादाले चाहिँ हेरिराखेको छ, मेरो दादाले चाहिँ बाहिर गएर आफै केही पैसा पठाइदिन्छ, त्यही हिसाबले म अहिले काम नगरेरै पढिरहेको छु।
ए
पहिला म पढ्दाखेरि काम गर्दै पढ्थेँ, अब 15,000को जब गर्थेँ।
जानु
हुन्छ,
अनि तपाईँ जाँदा तल माकुम भन्ने आउँछ, माकुमभन्दा अलिकति भिरमा छ, त्यहाँबाट तलबाट हेर्दाखेरि चाहिँ माथि चाहिँ बस्ती नै छैन होला जस्तो
त्यो 15,000को जब म कपन बस्थेँ यहाँ धुपी, उता धुपी खोला, यो उता के भन्छ
धोबी
माथि छ क्या हाम्रो
डल्लु डल्लु चाहिँ अफिस थियो एउटा पसलमा चाहिँ त्यहाँ थियो।
डल्लु। ए गर्नु
त्यहाँबाट आउन नै अब त्यहाँ भनौँ न भाडा नै मेरो लगभग 5-6 हजार रुपियाँ गइहाल्थ्यो क्या, बच्यो 10,000 रुपियाँ।
कुखुराहरू पराल्टामा
अब 10,000 रुपियाँ कोठा भाडा मेरो अहिले 7,000 रुपियाँ छ।
हामी त सिधै म त भनेर आएको पनि हो, भन्ने पनि हो र
कोठा भाडा अब पानी बत्ती गरेर पैसा के हुन्थ्यो, अब पढ्ने पैसा पनि तिर्ने हुँदैन थियो। समस्या त्यस्तो भएर अब यो अहिले चाहिँ घरबाट हल्का दादाले हेरिरहेको हुनाले अब एकदम अहिले सजिलो भयो।
उता सेटल त मेरो छँदै छैन। म त तपाईँको मलाई 20 लाख मात्रै चाहिएको छ, मलाई धेरै पनि चाहिएको। कृषि पनि
सही भएको छ। अब
अब किन भनेपछि उता लोकसेवातिर चाहिँ नसकिने भयो।
पढे मान्छे हो, मैले यहाँ जे पनि गर्न सक्छु, मलाई सिप पनि मसँग धेरै छ, घर चिन्न आउँछ, काठको काम गर्न आउँछ, बट्टा हान्न पनि आउँछ सामान्य सामान्य होइन, मन्दिरमा काम गरेको मान्छे, जडानको काम गरेको मान्छे, गुम्बा मन्दिरहरूमा सबै गरेको।
अब पैसा प्रत्येकचोटि जानलाई पैसा चाहिँ को दिने होइन। अब त्यो चाहिँ अब योभन्दा पनि हार्डै हुन्छ लोकसेवातिर है। अब यो चाहिँ यहाँ कोठाहरू धेरै खोल्छ होइन, एकदम नाम निकाल्ने अब नजिक नजिक नै हुन्छ।
सिपमा चाहिँ म बच्चैदेखि नै मेरो सबै हर कुरामा चाहिँ म इन्ट्रेस्ट हुने कि जुनसुकै काम गर्दा पनि मैले कसरी भयो के भयो भन्ने कुरामा म धेरै हुन्थेँ।
हाम्रोतिर अब लगभग 50-60 हजार जना नै हुन्छ।
त्यही भएर म कृषिमा पनि माटो सम्बन्धी हर कुराहरूसँग कृषि भनेको अब हाम्रो एउटा जिन्दगी उपार्जन गर्ने नै भएर मैले कृषि सम्बन्धी मेरो 92% आएको छ, म धेरै राम्रो गर्थेँ क्या।
कोठा चाहिँ कहिले एक कोठा खोल्या हुन्छ है कृषि क्षेत्रतिर, कहिले चाहिँ 5 कोठा। अब त्यहीमा पनि अब कुनै दलित कोठा छुट्टै हुन्छ, महिला कोठा छुट्टै हुन्छ
त्यही भएर मलाई चाहिँ यो विदेशमा बस्नु मलाई
छोटा
होइन, अब पिछडिएको कोठा छुट्टै हुन्छ।
केही हर कुरा चाहिँ नेपालमा केही छैन कि सब कुरा छ, तर मलाई धेरै होइन, मलाई आफ्नो लगानी आफैले
जस तपाईँ त्यहाँ जान पाउने सम्भावना छ,
जान पाउने चाहिँ
गर्नु छ। त्यहाँ लगेसँग पैसा मागेर
जान पाउनुहुन्छ होला।
सम्भावना छ।
गर्न उसको ब्याज तिर्दा तिर्दा त्यो जिन्दगीमा माथि नआउने व्यक्ति हो।
अब कोरिया भन्नुभयो होइन, अब जान अब यो त्यहाँ पनि एकदम अब अहिले सबको नै कोरिया नै भन्ने गर्दा एकदम गाह्रो छ कि भने जस्तो चाहिँ छैन।
म अहिले यहाँ काठमाडौँ बसेर 3 चार खाइन्छ, 3 वर्ष भयो मैले काठमाडौँ गएँ, 3 वर्ष भयो म 4 वर्ष काम गरेँ। त्यो भएर तपाईँलाई यो मेरो विदेशमा बस्ने चाहिँ चाहना कति पनि छैन।
अब अहिले हाम्रो 1,03,000 जनाले फर्म भरेका छन्। कोठा चाहिँ 5500 रुपियाँ कोठा खोलेको छ होइन।
म त मेरो नेपाली, म त मेरो नेपाली, म त यदि कोरियामा भएर म गएँ भने म बढी त होइन 3 वर्षदेखि 4 वर्षभन्दा बढी यहीँ बस्छु।
अब त्यसमा पनि अब 100% भयो भनेपछि सम्भावना छ।
त्यहाँ बस्यो भने मलाई मेरो यहाँ नेपालमा लगानी गर्न हर पैसा इनफ हुन्छ।
अब 99% भयो भने पनि सम्भावना छैन क्या, 100मा 100% नै चाहियो क्या।
म एकजना मात्रै होइन, म 10जनालाई रोजगार दिन सक्ने, म त्यही पैसामा सबैलाई गर्न सक्ने मेरो म त्यो भएर म बस्दिनँ।
अब त्यो 100%, 100मा 100% चाहिएको हुनाले एकदम गाह्रो छ त्यहाँ
म सहरमा आएर बस्ने हो।
टप छ एकदम।
पनि।
म सहरमा कसैले अब गएर जग्गा किनेर म घर किन्छु, गाडी किनेर आउँछु भन्ने मेरो धारणा।
टप नभए सम्भावनै छैन क्या होइन। अब यत्रो लगानी गरेर पढिया हुन्छ है।
म के गर्छु भने म आएर बरु पहाडमा जग्गा लिएर अब अलिकति हुने ठाउँमा बरु यही काठमाडौँमै भए पनि यहाँका अलिकति नागा जग्गाहरूमा गएर किसान गरेर त्यहाँबाट 10-12 जनालाई रोजगार दिएर आफैले केही गरेर खाने चाहिँ मेरो धारणा हो।
अब त्यतिखेर इक्जामबाट बाहिर निस्किँदाखेरि पहिलाको इक्जाम दिएको हो मैले 36 मिलाएको थिएँ होइन, 39 कटलाइन भएको थियो जम्मा। अब 3टा क्वेसनको कमी होइन। त्यतिखेर मन कस्तो भयो होला क्या।
म यिनीहरूलाई पनि त्यही भन्छु, मेरो भाइ बच्चाहरू, मेरो ठुलाबडा छ, म सबैलाई त्यही भन्छु।
अब इपिएस पछि इपिएस शाखा इक्जाम दिएर आउँदाखेरि कैयौँ मान्छेहरू त होपलेस भएरै ढल्छन् क्या, कैयौँ मान्छेहरू रुँदै आउँछन् क्या।
त्यही भएर म चाहिँ मेरो धेरै बस्ने चाहिँ छैन। म चाहिँ
विदेश भन्नु नि अब सजिलो छैन, कोरिया चाहिँ भने जस्तो चाहिँ
यस्तै छ।
त्यही हुन्छ।
सजिलो छैन।
त्यहाँनिर गएर कहाँ कस्तो।
अब तपाईँ त्यहाँ जान सक्नुहोस्, जे होस् तपाईँको अब लक्ष्य भनौँ न, अब होइन पुरा होस् भन्ने कामना छ।
लक्ष्य चाहिँ पुरा भइदिएको भए है। होस्, हस्, त्यसको लागि thank you.
यति भन्दै तपाईँलाई धेरै धन्यवाद।
हस् हस्, thank you.
Thank you so much.